नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। आज नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री एवं नेपाली कंग्रेसका संस्थापक नेता बीपी काेइरालाको 105औं जन्मजयन्ती। दूरदर्शी र आदर्श राजनीतिज्ञका रूपमा परिचित बीपी काेइरालाको जन्म आजैका दिन विक्रम सम्वत 1971 सालमा भएको थियो। बीपी काेइराला 2015 सालको आम चुनावपछि प्रधानमन्त्री बन्नुभएको थियो। कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनैतिक नेतृत्व गर्नुभएको थियो। बीपीको राष्ट्रिय मेलमिलाप नीतिलाई नेपाली राजनीतिमा एउटा उदाहरणका रूपमा लिने गरिन्छ। उहाँ साहित्यका क्षेत्रमा पनि त्यत्तिकै धेरै चर्चित व्यक्तित्व मानिनुहुन्छ। आजको नागरिक मञ्च कार्यक्रममा बीपी काेइरालाको आर्थिक चिन्तनको पाटो, उहाँको समाजवादी दृष्टिकोण लगायतका विषयमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग संविधानविद डाक्टर विपिन अधिकारी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँले बीपी काेइरालाको आर्थिक चिन्तनका विषयमा निकै चासो दिएर अध्ययन गर्ने गर्नुभएको छ। डाक्टर साहब हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार डाक्टर साहब।
नमस्ते, धन्यवाद।
स्वागत छ कार्यक्रममा। तपाईँले बीपी काेइरालाका विषयमा पनि अध्ययन गरिराख्नु भएको छ। तपाईँको एकातिर एक्सपर्टिज संविधानविदका रूपमा छ, हामीले त्यो परिचयबाट चिनिरहेका थियौँ र अहिले बीपीको सन्दर्भ छ, यो विषयमा पनि तपाईँको चासो अलि धेरै नै भएकाले यो विषयमा तपाईँसँग कुराकानी गर्नुपर्ने भयो। बीपीलाई चाहिँ कसरी चिन्ने आम नेपालीले, यहाँबाट सुरु गरौँ।
बीपीलाई सामान्य रूपमा हामीले एउटा होनहार चाहिँ आधुनिकताको प्रतीक र नेपाली एउटा चिन्तनको पुनर्जागरणको एउटा आयामलाई सुरुवात गर्ने व्यक्तिका रूपमा हामीले लिन्छौँ। बीपीको त एउटा के छ भने राजनैतिक रूपमा बीपीको आफ्नो उपलब्धिहरू छन्, साहित्यमा छन् उहाँ, तर राजनीति, साहित्य, एउटा समाज परिवर्तनका विषयहरू र यति मात्र होइन, उहाँको चाहिँ एउटा धर्मदेखि लिएर समाजदेखि लिएर तपाईँको एउटा सामान्य मान्छेलाई सरोकार हुने लगभग सम्पूर्ण क्षेत्रहरू जसले मानवतालाई एउटा कुनै न कुनै हिसाबले परिभाषित गरिरहेका हुन्छन्, यी सबै विषयमा चाहिँ बीपीको केही न केही कन्ट्रिब्युसन छ। त मैले सामान्य उहाँलाई चाहिँ एउटा पुनर्जागरणको प्रतीककै रूपमा हेर्दछु। त पुनर्जागरण यस कारणले भनेको कि यो जागरण भन्ने कुरो प्रथमतः एउटा थटबाट सुरु हुन्छ, सोचाइबाट सुरु हुन्छ र त्यो सोचाइ र बीपीले जुन रूपमा एउटा नेपालमा 7 सालभन्दा अगाडिदेखि नै अझ 7 साल पछि पनि एउटा एक्टरका रूपमा पनि, एउटा चिन्तकका रूपमा पनि, एउटा व्याख्याताका रूपमा पनि, एउटा के हो भने परिवर्तनकारी नेतृत्वका रूपमा पनि यो र नेपाली समाज, नेपाली इतिहासलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा पनि जुन किसिमको उहाँले एउटा नोभेल्टी देखाउनु भयो या जेको चाहिँ नेतृत्व गर्नुभयो, ती सबैलाई चाहिँ त्यसै हुनाले पुनर्जागरण भनेको हो। किनभने त्यो कुरा एउटा निरन्तरतामा एउटा ब्रेक थियो र त्यो ब्रेक को प्रतीक पनि उहाँ जहिले पनि हुनुभयो।
हजुर
त्यसैले आज चाहिँ उहाँको मृत्यु भएको चाहिँ 36 वर्ष 35 वर्ष भइसक्यो। त्यति त्यो अब यत्रो लामो अवधिपछि पनि उहाँ नेपालका परिवर्तनको यो समाजमा आएका चाहिँ अनेक जुन एउटा हामी चेन्जहरू छन्, त्यो चेन्जहरूमा उहाँ हरेक कुरामा कहीँ न कहीँ सम्बन्धित भएर बीपीलाई हामीले उल्लेख गरिरहेका छौँ। त्यस हुनाले त्यो केवल आर्थिक कुरा मात्र होइन, आर्थिक पाटो महत्त्वपूर्ण छ, तर आर्थिक सँगसँगै अन्य विषयहरू पनि त्यतिकै महत्त्वपूर्ण भएर आएका छन्। त बीपीलाई हेर्दाखेरि एउटा हो र सबैभन्दा ठुलो कुरो बीपीको बारेमा हामीले भन्दा किन यति धेरै नेपाली समाजले बीपीलाई चाहिँ मिस गरिरहेको छ, किन उनलाई बारम्बार चाहिँ नेपालका एउटा जुन नेपालमा आइरहेको एउटा आर्थिक, सामाजिक र चाहिँ अन्य किसिमका परिवर्तनहरूको सन्दर्भमा बीपीलाई किन जोडिँदैछ हरेक कुरामा बीपीको चाहिँ सोचाइ के हुन्थ्यो होला या बीपीको चिन्तन के हुन्थ्यो होला, बीपीले यो विषयलाई कसरी हेर्नुहुन्थ्यो होला भन्ने कुरामा जुन हेर्ने प्रचलन छ त्यसले के देखाउँछ भने कि बीपीमा एउटा एथिकल लिडरसिप थियो, एउटा इमानको राजनीति गर्न सक्ने त्यो व्यक्तित्व थियो, त्यस्ता विचारहरू थिए जो परिवर्तनकारी थिए र आम नेपाली बीपीसँग आफ्नो एउटा मूल्य मान्यताका कुरामा सम्बन्धित देखिन्थ्यो। र यी कारणहरूले गर्दा अनि बीपीलाई हामीले अहिले पनि एउटा महत्त्व लिएर हेर्दछौँ। तर अब हामी एउटा कुरा सँगसँगै के बुझ्नुपर्छ भने कोइरालाले जुन राजनीति गरेको समय थियो र त्यसको पृष्ठभूमि थियो, त्योभन्दा अहिलेको नेपाली समाज, नेपाली राजनीति या नेपाली अर्थव्यवस्था धेरै अगाडि गइसकेको छ। र त्यो तर जुन बेला, जुन समयमा र जुन जस्तो किसिमको एउटा ब्रेक उहाँले दिन खोज्नु भएको थियो या दिनुभएको थियो, त्यो चाहिँ निश्चित रूपमा अहिले हामीले चाहिँ त्यसलाई महत्त्व दिएर हेरिरहेका छौँ र आज पनि ती कुराहरूको त्यतिकै महत्त्व देखिरहेको छ।
हजुर, जस्तो त्यतिखेरको एक्सपेक्टेसन भनौँ न, समाजको अपेक्षा, घरमा एउटा गाई होस्, सबैले दुध खान पाउन्, एउटा घर होस् भन्ने सामान्यतया हामीले सुन्ने गरेको र पढ्ने गरेको बीपी कोइरालाको सोच। अब अहिले त धेरै चिज होस् भन्ने यो समयले बनाएको छ, मोबाइल पनि होस्, टेक्नोलोजीमा पनि अगाडि होस्, शिक्षा दीक्षा त्यस्तै होस्, सहरमै घर होस्, गाडी होस्, त्यो होला। तर त्यतिखेरको समयमा उहाँले परिकल्पना गरेको सबैलाई खान पुग्ने खेतबारी, दुध खान पुग्नका लागि चाहिँ गाई वा भैँसी यो होस् भन्ने त्यतिखेर उहाँले सोच राख्नु भएको थियो है।
हो, बीपीले अब आफ्नो समाजवादका बारेमा जुन उहाँको एउटा सोचाइ थियो, एउटा कुरा त के भने हामीले बीपीको बारेमा कुरा गर्दा उहाँले आफूलाई अर्थशास्त्रीका रूपमा या आर्थिक चिन्तन भएको व्यक्तिका रूपमा कहिले दाबी गर्नु भएन। उहाँको एउटा सोचाइ के थियो भने कि परिवर्तनका लागि राजनीतिक अर्थशास्त्र धेरै महत्त्वपूर्ण हुन्छ र एउटा थ्राइभिङ लिडर चाहिँ परिवर्तनकारी नेतृत्वका रूपमा उहाँसँग परिवर्तनका चाहिँ अवधारणाहरू थिए र त्यो मूलतः विकास सम्बन्धी अवधारणाहरू थिए र कसरी त्यो के भने राजनीतिक अर्थशास्त्र या विकास सम्बन्धी अवधारणाहरूमा बीपीले आफूलाई कुन रूपमा उल्लेख गर्नुभयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। तर उहाँले अलग आर्थिक सोचको दाबी गरेको देखिँदैन। तपाईँले भनेको कुरो मूलतः बीपीले जुन समाजवादको धरातल चाहिँ उहाँले उल्लेख गर्नुभयो त्यसमा ती कुराहरूलाई चाहिँ धेरै महत्त्व दिएको थियो। त यो के भनेदेखि एउटा प्रजातान्त्रिक परिवेश र मौलिक अधिकारका विषयहरू या भनौँ यसलाई त बीपीले जहिले पनि महत्त्व दिनुभयो, तर त्यसको चाहिँ न्युक्लियस के हो, त्यसको एउटा आधारभूमि के हो भने गाउँघरमा बस्ने साधारण नेपाली जनताहरू हुन् र तिनीहरूलाई जुन कार्यक्रमले भलो गर्दछ त्यो नै त्यसबाट नै नेपालको भलो हुन्छ। त एउटा समाजवादको मानकको रूपमा बीपीले जहिले पनि तपाईँले भने जस्तै एक टुक्रा खेत, हलो गोरु या भनौँ चाहिँ दुहुनो गाई र स्थानीय रूपमा उपलब्ध हुने जुन एउटा के अरे बालबालिकाले पढ्ने स्कुलहरू, धेरै आधारभूत कुराहरूलाई उहाँले महत्त्व दिनुभयो र यी कुराहरूबाट अनि यी कुराहरू सँगसँगै अनि केही नीतिगत कुराहरू जसमा जस्तो सामन्तवादको अन्त्य गर्ने कुरा या भूमि सुधार या चाहिँ जग्गा जमिनमाथि जुन विशेषाधिकारको प्रणालीहरू थियो त्यसलाई अन्त्य गर्ने कुराहरू, यी सबै चाहिँ जरुरी हुन्छ भनेर भयो। त त्यो भन्नुको, यी सबै कुरो भन्नुको कारण के थियो भने हामी विकासका कुरामा जहिले पनि जो बीपीकै जमानामा बीपीले एउटा लेट स्टार्टर का रूपमा आफ्नो धारणाहरू राख्नुभयो र एकैपल्ट ठुला ठुला परिवर्तन या आर्थिक चाहिँ एउटा सोचहरूका आधारमा मात्र नेपालमा रूपान्तरण हुन सक्दैन। र त्यो चाहिँ जस्तो पहिले एउटा भनौँ न बीपीले बारम्बार चर्चा गरेको भनेको कुराहरू के हो भने आफ्नो जुन एउटा मार्क्सवादी एउटा पृष्ठभूमि छ हो, त्यो पृष्ठभूमिलाई उहाँले धेरैपल्ट धेरै महत्त्व दिएर उल्लेख गर्नुभयो कि हामी जुन चाहिँ अर्थव्यवस्थामा भन्दछौँ पुराना क्लासिकल सनातनी जुन आर्थिक सोच व्यक्तिहरू हुन्थे। त्यो चाहिँ जस्तो एडम स्मिथ या चाहिँ माल्थस या ऊ बेला पढिने सामान्यत विद्वानहरू रिकार्डो या जेएस मिलहरू जसले प्राय स्वतन्त्रताका बारेमा कुरा गर्दथे, उनीहरू सबै के थियो भने आर्थिक स्वतन्त्रता र मूलत जसरी भए पनि एउटा बजारको जुन एउटा उत्पादन लागत या दक्षता या विशिष्टीकरणका कुराहरू हामीले सामान्य रूपमा पढिरहेको, माग र आपूर्तिका कुराहरू हैन, अनिश्चितता कसरी हुन्छ, गेम थ्योरीका कुराहरू, यी सबै कुराहरूलाई जुन चाहिँ बजार अर्थशास्त्रको परिप्रेक्ष्यमा चाहिँ व्याख्या गरिन्थ्यो र के मानिन्थ्यो भने कि उत्पादन लागतलाई महत्त्व दिएर, मास प्रोडक्सनका कुराहरूलाई महत्त्व दिएर अनि वितरणका कुराहरू सोचिन्थ्यो, वितरण बजारले गर्छ भनेर। त बीपी मात्र होइन, आज पनि तपाईँ के देख्नुहुन्छ भने अर्थशास्त्रलाई हामीहरू अब अर्थशास्त्र होइन, हामीहरू चाहिँ एउटा के हो भने सामान्य जुन आर्थिक विषय विकास सम्बन्धी धारणाहरूमा आफ्नो एउटा हरेक नागरिकको सोच हुन्छ। त अहिले अर्थशास्त्रलाई एउटा स्ट्राटेजिक विषयका रूपमा पनि लिइन्छ। मान्छे परिवर्तन कसरी ल्याउने भन्ने कुरामा खास गरी आर्थिक वृद्धि, यो बेरोजगारी, मुद्रास्फीति होइन, मौद्रिक नीति या वित्तीय नीतिहरूका बारेमा अब यो के हो भने परिवर्तनकारी एजेन्डाका रूपमा पनि यो गृहस्थ उत्पादन र वितरणका कुराहरू मात्र नभएर त्यसलाई पनि धेरै महत्त्व दिइन्छ। त बीपीको यो एजेन्डामा बीपीले मूलत बीपीको भनाइ चाहिँ के हुन्थ्यो भने कि हामीलाई चाहिएको चाहिँ के हो भने अहिलेको आवश्यकता कसरी पूर्ति गर्ने र मान्छेलाई कसरी उभ्याउने त आफ्ना लागि। त त्यो क्रममा अनि उहाँले आफूलाई चाहिँ इभन मार्क्सवादीहरूको कुरा गर्दाखेरि मार्क्सवादीकोलाई उहाँले धेरै महत्त्व दिनुभयो, तर प्रजातन्त्र विहीनताको अवस्थामा मार्क्सवादी चिन्तनको परिकल्पना त्यसको चुनौतीहरू धेरै हुन्छन् भन्ने र तपाईँ यदि चाहिँ वितरणमुखी दृष्टिकोण हुन सकेन भने अनि बजार व्यवस्थापनले मात्र चाहिँ जुन सामाजिक परिवर्तनका एजेन्डाहरू, मान्छेको सशक्तिकरणका कुराहरूलाई सम्बोधन गर्न सक्दैन भन्ने कुराहरू, त्यसलाई चाहिँ बढी महत्त्व त्यसलाई हेरेर अनि बीपीले आफ्नो धारणा बनाएको देखिन्छ। त बीपीको विचारहरू, यो आर्थिक विचारहरूलाई कुरा गर्दा अब ऊ बेलाको हामी चाहिँ पश्चिम युरोपका कुराहरू होइन कि आजका जुन गरिबी र रूपान्तरणका कुराहरूलाई धेरै महत्त्व दिएको अवस्था थियो।
हजुर।
त्यसको कारण के थियो भने कि बीपी, मैले अघि भने कि हामी एउटा लेटेस्ट स्टार्टर पनि थियौँ विकासका कुरामा, अनि बीपीको एउटा चिन्तनको एउटा पाटो भनेको चाहिँ गान्धी थिए हैन। गान्धीको आध्यात्म, नैतिकता र स्वराज सम्बन्धी जुन परिकल्पना थियो, चिन्तन थियो, अब त्यसबाट केही न केही रूपमा बीपी एकदमै आधुनिक हुँदा हुँदै पनि त्यसबाट उहाँ प्रभावित देखिनुहुन्थ्यो। अनि अर्कोतिर के थियो भने कतिपय मान्छेको भनाइ थियो कि बीपीको आफ्नो जीवनको उत्तरार्धमा उहाँ चाहिँ सुमेकर जस्ता अर्थशास्त्रीहरू, के अरे फ्रिज सुमेकर भन्थे सबैले उनलाई माया गरेर, इएफ सुमेकर, उनको सोचाइ के थियो भने कि परिवर्तन र का लागि जुन एउटा बुद्धमार्गी सोच र चाहिँ आधुनिक सानातिना प्राविधिक जुन परिवर्तनहरू बढी महत्त्वपूर्ण हुन्छ र केवल उपभोगका आधारमा मात्र आर्थिक क्रियाकलापलाई हेऱ्यो भने अनि चाहिँ यो जुन हामी जुन कुरालाई राजनीतिले नेतृत्व दिन खोजेको छ त्यहाँसम्म पुग्न सकिँदैन भन्ने त्यो दृष्टिकोण चाहिँ सुमेकरको जुन थियो त्यसलाई चाहिँ धेरै चाहिँ बीपी त्यसबाट प्रभावित हुनुहुन्थ्यो कि उहाँले को भनाइ के थियो भने मेरो कुनै आर्थिक सोच भनेर मैले यो भनेर व्याख्या गर्न सक्दिनँ, तर सामान्य रूपमा जुन परिवर्तनकारी एजेन्डाहरू छ त्यो चाहिँ न त बजारमुखी हो न त केवल पूर्ण रूपमा मार्क्सवादी हो, तर यो के हो भने आम जनताको आवश्यकतालाई सम्बोधन गर्ने जुन विषयहरू छन्, जस्तो प्राकृतिक सम्पदाका कुराहरू, ठुलो कुरो गर्नलाई पहिले साना कुराहरू गर्नुपर्दछ, पर्यावरण जोगाउनु पर्दछ। केवल पहिलेको जुन सोचाइ थियो कि growth is good, bigger is better भन्ने, त्यो होइन। त्यो उपभोग को आधारमा मात्र हामी यो कुरोलाई अध्ययन गर्न सक्दैनौँ।
मास प्रोडक्सनले मात्र हुँदैन, मान्छेको कल्याण कसरी गर्ने हो भन्ने कुरो मुख्य लक्ष्य त्यो हो र त्यसमा चरित्रको शुद्धिकरण पनि चाहिन्छ। यो उद्योग धन्दा जथाभावी भएर मात्र हुँदैन भन्ने एउटा पक्ष त्यो पनि थियो। त त्यसबेला बीपीले राजनीति गरेको समयमा जसरी एकापट्टि गान्धी धेरै बलियो गरी चाहिँ एउटा चारित्रिक आध्यात्मिक चाहिँ महत्त्व गान्धीको देखिन्थ्यो, गान्धीलाई स्वीकार गरिन्थ्यो। त्यसै गरी क्रान्तिका हिसाबले माओको पनि त्यतिकै महत्त्व थियो, होइन, माओको सोचाइ थियो।
जस्तो अब डाक्टर साहब यतिखेर चाहिँ अहिले हाम्रो देशमा कुनै पनि जस्तो भनौँ न आर्थिक, राजनैतिक, सामाजिक अथवा धार्मिक क्षेत्रमा पनि सरकारकै पनि स्पष्ट रूपमा चाहिँ के गर्ने, कहाँसम्म हामी पुग्ने, कस्तो बनाउने मुलुकलाई, आम जनताको यो स्टाटस चाहिँ के हुने, आर्थिक, राजनैतिक, सामाजिक अन्य भनौँ न त्यो नबनिरहेका बेला त्यतिखेर बीपी कोइरालाले एकैजनाले ती सबै कुराहरू सोचेर बस्नु भएको थियो।
हो, उहाँको चाहिँ एउटा के थियो भने उहाँले आफ्नो सोचलाई जुन आफ्ना भाषणहरू, आफ्नो लेखहरू, आफ्ना जुन एउटा अभिव्यक्तिहरूमा उल्लेख गरेको त्यो देखिन्छ। मैले जस्तो भने कि उहाँले आफूलाई अर्थशास्त्रको चाहिँ जानकार व्यक्तिका रूपमा त कहिले दाबी गरेको हामी कतै पनि देख्दैनौँ। तर के छ भने हामी जुन परिवर्तनको एजेन्डा छ त्यसलाई उहाँले आर्थिक नीति, विकास सम्बन्धी नीतिका आधारमा पनि एउटा समाज परिवर्तनको एजेन्डाका रूपमा, एउटा साहित्यका रूपमा तपाईँ हरेक क्षेत्रमा चाहिँ त्यो इनपुट दिएको देखिन्छ। त त्यसका आधारमा हामीले भन्दछौँ। जस्तै अहिले पनि त हाम्रो अघि मैले माओको बारेमा कुरा गर्दै थिएँ कि माओको टु लेग्स पोलिसी भनेर भन्दै त क्रान्तिको एउटा के थियो भने हामी चाहिँ ठुला उद्योग धन्दा कल कारखानाहरू चाहिन्छन् र जबसम्म चाहिँ उत्पादनहरू सरल रूपमा सबैतिर हुँदैन तबसम्म चाहिँ उपभोग चाहिँ सबैको पहुँचमा पुग्दैन भन्ने एउटा सोचाइ। र अर्को सँगसँगै तर परिवर्तन केवल ठुला कल कारखानाले हुँदैनन्, परिवर्तन गराउनलाई, रूपान्तरण गराउनलाई आम मान्छेहरू जो छन्, जहाँ सर्वसाधारण गरिब मान्छेहरू बस्ने ठाउँमा परिवर्तनकारी एउटा आर्थिक सोच त्यहाँनिर चाहिन्छ। त त्यो विपन्न जनताको आर्थिक विकासको योजना साना साना स्थानीय र आधारभूत एउटा प्रविधि, सुमेकरले जसलाई इन्टरमिडिएट टेक्नोलोजी भनेर भने, त देशलाई आत्मनिर्भर बनाउनका लागि त्यो ठाउँका मान्छेलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्यो। उनीहरूलाई चाहिँ इकोनोमिक्सको एजेन्टका रूपमा, प्लेयरका रूपमा उनीहरूलाई स्थापित गर्नु पर्यो, अनि मात्र उनीहरूले चोला फेर्न सक्छन् भन्ने त्यो सोचाइ हो। त अहिले हामी धेरै कहाँ परिवर्तन छ र आजको स्ट्रगल पनि त्यही नै हो। त अहिले आएर हामी नेपालमा के भनेदेखि हामी केवल स्थानीय जनताको विकास मात्र होइन कि नेपालको अहिलेको स्थितिमा भूमण्डलीकरण होइन, इन्धनको सङ्कटका कुराहरू या भूमण्डलीकरणको विषयवस्तुहरू छ या आर्थिक सोचमा जुन नवसनातनी चाहिँ सोचहरू थियो तिनीहरूमा आएका परिवर्तनहरू र तिनीहरूले के देखिन्छ भने कि हो हाम्रा एजेन्डाहरू जनताका दृष्टिकोणले स्थानीय रूपमा र यिनै कुराहरूमा जुन बीपीको सोचाइ थियो अहिले पनि मूलभूत रूपमा त्यही नै हो। त्यही स्थानीय बाटोघाटो, स्थानीय स्वास्थ्य, स्थानीय रोजगार, स्थानीय शिक्षा, यी सबैलाई हल नगरिकन हामी ठुलो कुरो गर्न सक्दैनौँ। तर थपिएको चुनौती के हो भने अब पूर्वाधारका कुराहरू पनि छन् कि हामी संसारसँग यस प्रकारले जोडिन बाध्य भइसकेका छौँ, जसरी जोडिएन भने हामी पछाडि पर्छौँ।
हजुर।
त पूर्वाधारका कुराहरू एकदमै चुनौतीपूर्ण कुराहरू छन्, तर भए पनि त्यो पूर्वाधारले हामीलाई विकास गर्दैन, पूर्वाधारले हामीलाई एक्सेसिबल बनाउँछ र हामी जुन किसिमले अगाडि बढ्न चाहन्छौँ संसारसँग पाइला टेकेर, त त्यसका लागि तयारी गर्दछ। तर मूलत जुन ठाउँमा हामी सामाजिक न्यायको कुरा गर्दैछौँ त्यो भनेको त स्थानीय नै हो। त्यसो हुनाले जुन मैले अघि भने कि सुमेकरको सिद्धान्त, उनको सोचाइहरू त्यो असीमित उत्पादनले मात्र चाहिँ मान्छेको आवश्यकता चाहनालाई सम्बोधन गर्ने तरिकाले मात्र होइन कि आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी सोच्नुपर्छ। अनि एउटा राम्रो कुरो कसरी गर्ने भन्ने कुरो चुनौती हो। जसरी भए पनि नाफा कमाउने या उपभोगमुखी दृष्टिकोणबाट मात्र चाहिँ अगाडि बढ्ने भन्ने आधारमा समाजवाद प्राप्त हुन सक्दैन।
हजुर, जस्तो अब अहिले हामीले संविधानमा पनि समाजवाद उन्मुख अर्थतन्त्र अँगाल्ने भनेर लेखेका छौँ र बीपी कोइरालापछि लामो समयसम्म भनौँ न बीपी कोइरालाको शेषपछि धेरै पटकसम्म नेपाली कङ्ग्रेस सरकारमा गयो, यहाँ लोकतान्त्रिक सरकारहरू बने, संविधानमा पनि अहिले आएर समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरियो, तर हामी चाहिँ कता जाँदैछौँ, नेपाल जाँदैछ चाहिँ कता?
त अब समाजवाद भनेर यहाँ कस्तो छ भने एउटा त समाजवाद, प्रजातान्त्रिक समाजवाद भनेको जनता आधारभूत आवश्यकताहरूप्रतिको एउटा राजनीतिक दृष्टिकोण हो। त कतिपयले समाजवाद चाहिँ के छ भने यो खास गरी साम्यवादी चिन्तन भएका मान्छेले हैन समाजवाद चाहिँ यो के भने लाई अलग हिसाबले हेर्दछन्। तर अब संविधानमा उल्लेख गर्नुको कारण चाहिँ मूलत यो एउटा प्रजातान्त्रिक संरचनाभित्र चाहिँ उल्लेख गरिएको हो र प्रजातन्त्रको माध्यमबाट अनि यी कुराहरूलाई प्राप्त गर्ने भनेर त हाम्रो समाजवाद को एउटा पाटो भनेको मौलिक अधिकारहरू जो चाहिँ संविधानको 31वटा धाराहरूमा चाहिँ छरिएका छन्, एकापट्टि तिनलाई पनि लिनुपर्दछ भने अर्कोपट्टि सामाजिक रूपान्तरणका लागि राज्यका निर्देशक सिद्धान्तहरू यी हुन् भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ संविधानद्वारा। त त्यसलाई पनि लिनुपर्दछ जो चाहिँ सामाजिक, आर्थिक, राजनैतिक इभन अन्तर्राष्ट्रिय राजनीतिमा नेपालको एउटा वैदेशिक नीति के हुनुपर्दछ भन्नेसम्म यी सबै कुराहरू परेका छन्, त तिनलाई लिनुपर्छ। तर सामान्य रूपमा तपाईँ यो समाजवाद भन्ने जस्ता शब्दहरू संविधानमा लेखिँदैन। नेपालमा प्राय हामी धमसुक लेख्दा, कानुनी दस्तावेज लेख्दाखेरि त्यस्ता कुराहरू जसको अर्थ त्यति फरक फरक मान्छेले फरक फरक हिसाबले दिन सक्छन्, उल्लेख गरिँदैन। तर अब यो संविधानमा परिसकेको छ र एउटा जनताको आधारभूत आवश्यकताप्रतिको यदि ओरिएन्टेसन छैन भने त्यो समाजवाद भनेर त्यसलाई भन्न सकिँदैन। बीपीको के छ भने तपाईँ समवयस्क पनि आर्थिक चिन्तकहरू त्यस बेलाका जस्तो पल स्यामुएल्सन या चाहिँ फ्राङ्को मोदिग्लियानी जस्ता मान्छेहरू जो सँगसँगै उस बेला चाहिँ टाइम्स र तपाईँको त्यस बेलाको इकोनोमिस्ट पत्रिकामा प्रशस्त उनीहरूको लेखहरू सोचाइहरू चाहिँ छलफल भइरहेको थियो, आइरहेको थियो। त त्यस बेलाका मान्छेहरूले पनि के छ भने यो दोस्रो विश्वयुद्धपछिका जति अर्थशास्त्रीहरू छन् उनीहरू सबैले सामाजिक कम्पोनेन्टलाई एकदमै महत्त्व दिए। उनीहरूले के हो भने त्यो सामाजिक कम्पोनेन्ट यदि को उद्देश्य पुरा हुँदैन भने अनि अर्थशास्त्र भनेको त धनीहरूको खेल या उत्पादकहरूको एउटा मञ्चको रूपमा मात्र स्थापित हुन जान्छ भन्ने कुरो। त बीपी त्यही जमानाको प्रतीक हुनुहुन्थ्यो। त उहाँको सोचाइ यति मात्र हो कि हामी जहाँ उभिएका छौँ त्यो हाम्रो बेसिक इस्यु नै अहिले चाहिँ ठुलो हो र त्यो बेसिक इस्युमा जबसम्म एउटा हाम्रो आफ्नो गोडा चाहिँ बलियोसँग उभिसक्दैनौँ तबसम्म यी ठुला ठुला चाहिँ कुराहरूले हामीलाई केही पनि डेलिभर गर्दैन भन्ने कुरा हो। र मलाई लाग्दछ त्यसको सत्यता आज पनि देखिन्छ। आज पनि त तपाईँको स्टिग्लिजहरू जस्ता अर्थशास्त्रीहरू छन् जसले चाहिँ अब माइक्रो फाइनेन्सको कुरा गर्दछ, यो ऋण र वितरण सम्बन्धी सबै एजेन्डाहरूका बारेमा फरक र साधारण तर व्यवहार उपयोगी एउटा चिन्तनहरू चाहिँ उनीहरूले राखेका छन्। त बीपी आज भएको भए उहाँले ती कुराहरूलाई ती जुन अहिलेका जुन पारिभाषिक शब्दहरू छन् नि, तपाईँ माइक्रो फाइनेन्स भन्ने या चाहिँ अब के भनेदेखि लोकल क्यापासिटी बिल्डिङका कुराहरू, त्यसलाई सायद बढी भन्नुहुन्थ्यो होला। तर अब त्यो बेलाको हिसाबले उहाँले प्रयोग गरेका शब्दहरूका आधारमा हामीले बुझेका कुराहरू यिनै हुन्।
हजुर, अब नेपाली अर्थतन्त्र खास गरी अब कङ्ग्रेससँग जोडेर हेरिन्छ बीपी कोइरालालाई त उहाँ कङ्ग्रेसको संस्थापक नेता पनि हो। अब कङ्ग्रेस चाहिँ कुन बाटोमा छ यो कुरा पनि गर्नुपर्ने आवश्यकता देखिन्छ।
अब यस्तो छ, बीपीको बारेमा कुरा गर्दाखेरि हामीले अलि राष्ट्रिय मञ्च मात्र होइन, त्यस बेलाको एउटा हामी जुन एउटा अन्तर्राष्ट्रिय परिवेश छ त्यसका आधारमा हामीले हेर्नुपर्दछ। बीपीका लागि नेपाली काङ्ग्रेस चाहिँ एउटा सानो फोरम थियो। उहाँले नेपाली काङ्ग्रेसको चाहिँ स्थापना गर्दाखेरि पनि उहाँ के हो भने एकदम अत्यधिक रूपमा नेतृत्वदायी भएका कारणले गर्दा बनेको मञ्च हो र जब जब उहाँ अलिकति त्यसबाट टाढिनु भयो, जेलमा परेको कारणले गर्दा या चाहिँ प्रवासमा भएको कारणले गर्दा, तब तब बीपीका मूल्य मान्यताहरूको सन्दर्भमा नेपाली काङ्ग्रेस नै एउटा कमजोर इन्स्टिट्युसनको रूपमा देखिएको हो। त त्यस हुनाले मलाई लाग्छ बीपीका बारेमा कुरा गर्दाखेरि हामी अब नेपाली काङ्ग्रेस एउटा साधारण संस्थाका रूपमा मात्र उभिनुपर्ने उभिएको अवस्था हामीले देख्दछौँ। त बीपीलाई राष्ट्रिय राजनीतिको परिवेशमा हेर्नुपर्दछ र बीपी के हो भने एउटा अकाट्य राजनैतिक चिन्तन हो नेपालको यो जुन परिवर्तनको एजेन्डामा। किनभने बीपीको चिन्तन मैले अघि सुरुमा भने कि अत्याधुनिक भएर मात्र, जस्तै त्यो बेलाको हामीले भाषणहरू बीपीका चाहिँ भनौँ 7 सालभन्दा पहिलेका जुन दस्तावेजहरू आएका छन् तिनलाई हेर्नुभयो भने पनि एउटा काँचो कचिलो उमेरका बीपीमा पनि एउटा युगान्तकारी चाहिँ एप्रोचहरू देखिन्छ। तपाईँ आजका मान्छेले महिलाको सशक्तिकरण आजको एजेन्डा भन्दछन् होइन, त्यस बेला पनि बीपीका लेखोटहरूमा ती देखिएका थिए। 13 सालमा तपाईँको महिला सशक्तिकरणका बारेमा यहाँ ऐन चाहिँ ड्राफ्ट भएको थियो। त यो यत्रो सोच चाहिँ हामीले नेपाली काङ्ग्रेसका कारणले बीपीमा उदय भएको होइन कि बीपीले आफ्ना लागि उचित राजनैतिक मञ्च पाउनुभयो कि पाउनु भएन भन्ने कुरो सधैँ हामी छलफल गर्न सक्दछौँ। त बीपीमा एउटा त राजनैतिक रूपमा मैले भने त्यो एउटा चाहिँ उहाँको एउटा डिसाइसिभ एउटा एकदमै बलियो अगाडि बढ्ने जुन चाहिँ प्रवृत्ति थियो, अब त्यो एकातिर देखिन्छ भने अर्कोतिर के थियो भने कि केवल राजनीतिलाई एउटा कम्पोनेन्टका रूपमा मात्र हेर्नु भएन। बीपीले जेल पर्दा साहित्यका मार्फतबाट आफ्ना कुराहरू, समाज परिवर्तनका कुराहरू ल्याएको हामी देखिन्छ। हिँड्दा, बोल्दा, खाँदा, बस्दा, मान्छेहरूको सङ्गतमा एउटा सम्बन्धहरूलाई परिभाषित गर्ने कुरामा यी सबै कुरामा चाहिँ बीपी त्यसै हुनाले पुनर्जागरण भनेको यस कारण हो कि त्यो चाहिँ एउटा थ्योरीमा तपाईँ राख्न सक्नुहुन्थेन। त त्यस हुनाले भनेको त त्यो अहिलेको हिसाबले हेर्नुभयो भने हो नेपाली काङ्ग्रेसलाई उहाँले मञ्च बनाउन खोजेको हो, तर नेपाली काङ्ग्रेस त्यो मञ्च बीपीको एउटा सबैभन्दा बलियो पाटो भनेको राष्ट्रवाद हो। यदि कुनै मान्छेले आफूलाई नेपाली काङ्ग्रेसको भन्दछ र उसमा राष्ट्रवादी चिन्तन छैन भने त्यो बीपीवादी त हुँदै होइन, त्यो त धोका हो, सरासर अत्याचार हो। तर त्यसलाई हामी कुनै पनि हालतमा, किनभने यदि राष्ट्रवाद बीपीको चाहिँ सोचाइमा नहुँदो हो त 8 वर्ष कुनै एउटा सिटिङ प्राइम मिनिस्टर जेलमा बस्दैन, उसले कम्प्रोमाइज गरेर जसरी भए पनि निस्कन्थ्यो र दास भएर देशको प्रधानमन्त्रीका रूपमा देशलाई चलाउन सक्थ्यो होला। त्यस हुनाले त्यो राष्ट्रवाद जुन बीपीको चाहिँ धमनीमा छिरेको थियो त्यो नेपाली काङ्ग्रेसमा छ कि छैन, अब त्यो एउटा चर्चा गर्ने विषय हो। अर्को कुरो के छ भने बीपीमा त्यो अन्य जुन राजनीतिका अन्य प्रवृत्तिहरू हुन्छन् त्यसका बारेमा पनि एउटा उदार चिन्तन, शास्त्रार्थ गरेर आफ्नो कुरामा हार्ने या आफ्नो कुरालाई जितेर स्थापित गरेर हिँड्ने दुइटै प्रवृत्ति थियो नि। त्यो भनेको एउटा लिबरल थट हो। अब त्यो लिबरल थट बीपीमा नहुँदो हो भने अनि बीपी यति चाहिँ तपाईँको डाइभर्स तबकाका मान्छेहरूका लागि सबैका लागि त्यति महत्त्वपूर्ण हुनुपर्ने चाहिँ कुनै कारण हुन्थेन होला। त्यो किन भएको हो भने आज एउटा तपाईँ मोनार्किस्टदेखि लिएर एउटा एकदमै चाहिँ जुन एउटा नेसनलिस्ट फोर्सहरूदेखि लिएर तपाईँका पूर्व पश्चिम उत्तर दक्षिण नेपालका हरेक तबकाका जनजातिदेखि लिएर मधेसीसम्म, पूर्वदेखि पश्चिमसम्मका मान्छेहरू सबैले बीपीमा आफ्नो स्वाभिमान किन भेटाउन सके भने त्यो बीपीमा त्यो एप्रोच थियो जुन एप्रोचले देशलाई राष्ट्रिय एकता पनि एउटा सम्भव गराउँथ्यो र प्रजातान्त्रिक समाजवादतर्फ पनि लैजान्थ्यो। त त्यो हो नि त मूल कुरो।
हजुर, हस्,
त अब नेपाली काङ्ग्रेसलाई भन्दाखेरि हामी बीपीका लागि नेपाली काङ्ग्रेस ऊ बेला पनि एउटा पुअर इन्स्टिट्युसनको रूपमा थियो, आज पनि त्यही नै छ। अब आज चाहिँ के छ भने अझ त्यो संस्कृति, जुन संस्कृतिमा बीपी जस्ता मान्छेहरूले आड भरोस पाउँदथे नेपाली काङ्ग्रेसबाट, त्यो स्थिति छैन। अब नेपाली काङ्ग्रेसमा नेतृत्वको चुनौतीहरू छन्। नेपाली काङ्ग्रेस गैर प्रजातान्त्रिक इन्स्टिट्युसनका रूपमा चाहिँ राजनीतिलाई एउटा कोठे एउटा संरचनामा सीमित गर्न पुगेको छ। यी सबै कुराहरूले के देखिन्छ भने बीपी थटका रूपमा नेपाली काङ्ग्रेसलाई अहिले पनि गाइड गर्ने सामर्थ्य राख्नुहुन्छ। त्यो स्थापना गरेको कारणहरू आज पनि एकदमै प्रष्ट छन्। त के छ भनेदेखि त्यो बाटोमा हिँड्नलाई भने अलिकति सङ्घर्ष गर्नुपर्ने अवस्था चाहिँ छँदैछ।
हजुर, हस् डाक्टर साहब, यो विषयमा धेरै गम्भीर चिन्तन चाहिँ सुनाउनु भयो, व्यक्त गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुनुहुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी। तर आज उहाँसँग बीपी को आज जन्मजयन्तीको सन्दर्भ पारेर कुराकानी गऱ्यौँ र बीपीका विषयमा उहाँले पछिल्लो समय बीपीका चिन्तनहरूका विषयमा रुचि राखेर अध्ययन गर्नुभएको थियो र बीपीका विषयमा केही महत्त्वपूर्ण कुराहरू हामीले सुन्ने मौका पायौँ। यो प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल, पहाड, तराई, गाउँदेखि सहरसम्म।